गृहमन्त्री ओम प्रकाशको कुरा सुन्नुहोस् त। मलाई त यिनको कुरा सुन्दाखेरि नि यी त रमेश लेखकको बाउ होइन हजुर बाउ जस्तो पो लाग्यो त।
बाहिर राखेर पनि हुन्थ्यो होला, तर उहाँहरूले जुन वितण्डा गर्नुभयो नि सडकमा, त्यस कारणले बाहिर राख्न मिलेन के। उहाँहरूले त बाहिर बसेर वितण्डा गर्नुभयो नि त, अनुसन्धानलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो। अझ रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई, त्यहाँबाट न्यायाधीशलाई गाली गर्न मन थियो, पुलिसलाई गाली गर्न मन थियो, अरू चाहिँ प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न। उहाँहरूले आन्दोलन नगरे भएदेखि त्यो कुरा सहज थियो होला, सम्भव थियो होला, पुष्टि हुन्थ्यो होला उहाँहरूले भनेको कुराहरू। तर आन्दोलन गरिसकेपछि, न्यायालयलाई धम्काएपछि, न्यायाधीशलाई धम्काएपछि, पुलिसलाई धम्काएपछि, सहकारी पीडितलाई धम्काएपछि, प्रमाण नष्ट गर्ने सम्भावना भइसकेपछि, अनुसन्धान गर्दै जाँदाखेरि अझ गम्भीर विषयहरू आएको देखेपछि, होइन, त्यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध पनि जोडिसकेपछि अब चाहिँ पूर्वपक्षको लागि चाहिँ अब के हुन्छ थाहा छैन, तर अहिले चाहिँ यो अनुसन्धानको क्रममा हिरासतमै राखेर गर्नुपर्ने कुराहरू आयो।
सुन्नुभयो नि के बोले यिनले, के बोल्दैछन्। त्यो कुर्सीमा पुगेपछि त गाँठे अब यिनलाई कसले चाहिँ गृहमन्त्री बनाइदियो है, कसरी बने? अब यो बालेनकै गृहमन्त्री भएर यति चाहिँ नि यतिसम्म गिरेर बोल्दैछन् कि है। उनी बोल्नुपर्ने जरुरी नै छैन है। उनले न्यायालयलाई चाहिँ एकदमै, के भन्ने, अब न्यायालयलाई उनले इङ्गित गर्दै न्यायालयलाई चाहिँ निष्पक्ष बन्नको लागि आग्रह गर्ने हो होइन, जे हुन्छ त्यही गर्ने। अब उनले रवि लामिछानेले यसो गरे उसो गरे, जनता 50 लाख जनता रोडमा उत्रे, खै के प्रभावित गरे। अब यो अनाप सनाप यो बोल्न कसरी आएको हाम्रो देशका नेताहरूलाई चाहिँ नि, कसरी त्यो कुर्सीमा पुगेपछि त्यो कुर्सीमा चाहिँ के राखिदिएको हुन्छ त्यस्तो गन्ध कि त्यो गन्धले उनीहरूलाई दुर्गन्धित बनाउँछ? अचम्म लाग्दैन तपाईँहरूलाई?